के तपाईले बाइबल पढ्दै गर्दा वचनको प्रकाशहरूद्वारा परमेश्वर तपाईसँग बोल्नु भएको महसुस गर्नुभएको छ? अवश्य पनि हामीसँग परमेश्वर वचनबाट अचम्म प्रकारले बोल्नु भएको छ। तर बाइबलमा जब नयाँ करारमा प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भएपछि उहाँ उजाड स्थानको 40 दिन र 40 रातको उपवासपछि सेवकाई सुरु गर्दा उहाँले पहिलो शब्द के को बारेमा प्रचार गर्नुभएको थियो? के यहाँलाई थाहा छ? बाइबलको एकदमै आशिषमय र रहस्यको प्रकाश आज सुनेर आशिषित हुन चाहनुहुन्छ भने भिडियो अन्तसम्म हेर्नुहोला। जय मसीह सालोम, म विशाल गुरुङ। प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा पहिलो विषयमा अथवा पहिलो शीर्षकमा बोल्नुभएको वचनलाई हामी हेर्नेछौँ। सुसमाचारका पुस्तकहरूमा विशेष गरी मत्ती, मर्कुस र लुकाको पुस्तकमा येशूले जब सेवकाई सुरु गर्नुभयो उहाँले यस विषयमा बोलेर सेवकाई सुरु गर्नुभएको छ अथवा यसैको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा मानव रूपमा आउनुभयो। अनि त्यो महान सेवकाई थियो परमेश्वरको राज्यको बारेमा मानिसहरूलाई सुनाउनु, डोर्याउनु र बचाउनु। किङडम अफ गड, परमेश्वरको राज्य। प्रियहरू, संसारको राज्यभित्र नि दमन छ, भेदभाव छ, लडाइँ छ, खोसाखोस छ, तनाव छ, हानाहान छ, जसको शक्ति उसको भक्तिको सिद्धान्त लागू छ र सोझा साझा निर्धार र निर्बल जनताहरू मारमा परिरहेका छन्। संसारको राज्य अस्थिर छ। शासक र राजा को हुन्छ, कस्तो हुन्छ, त्यसैको शक्ति अनुसार चाहिँ देश चलिरहेको हुन्छ। तर किङडम अफ गड, परमेश्वरको राज्यको बारेमा मत्तीको पुस्तकमा लेखिएको येशूको सेवकाईको पहिलो शब्द मत्ती 4 अध्याय पदमा यसो लेखिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। मर्कुस 1 अध्यायको 15 पदमा लेखिएको छ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। लुका 4 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। अब परमेश्वरले किन उहाँलाई पठाउनु भयो त भन्ने कुरा चाहिँ 4 अध्यायको 43 पदले भन्दछ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनु पर्छ किनकि म यसैको निम्ति पठाइएको हुँ। हालेलुया। प्रभु येशू चाहिँ परमेश्वरको राज्यको घोषणा गर्नको निम्ति, परमेश्वरको राज्यको बारेमा बताउनको निम्ति, परमेश्वरको राज्यमा मानिसहरूलाई डोर्याउनको निम्ति आउनुभएको। हालेलुया। यूहन्नाको पुस्तक 3 अध्यायमा निकोदेमस नाउँ भएका एकजना फरिसी येशू कहाँ आएर भन्छन्, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। चिन्हहरूले यही कुराको घोषणा गर्दछ कि परमेश्वरको राज्य आएको छ र त्यो राज्य नयाँ गरी नजन्मेसम्म कसैले देख्न सक्दैन। ठाउँ ठाउँमा साइनबोर्ड र चिन्हहरू यसकारण हुन्छ कि प्रियहरू, बाहिरबाट आएका व्यक्तिहरूलाई त्यस स्थानको बारेमा थाहा होस्। अनि प्रियहरू, सुसमाचार यही हो कि परमेश्वरको राज्य आएको छ। अनि सुसमाचार र परमेश्वरको राज्य एक अर्कासँग गहिरो सम्बन्ध राख्दछ। परमेश्वरको राज्य बिनाको सुसमाचार हुँदैन। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ चङ्गाई सुसमाचार होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ छुटकारा सुसमाचार होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ अगमबाडी सुसमाचार होइन। प्रियहरू, अगमबाडी, चङ्गाई र छुटकारा चाहिँ परमेश्वरको राज्यको शक्तिको चिन्ह हो, जसलाई देखेर चाहिँ अनुभव गरेर निको भएर मानिसहरू चाहिँ परमेश्वरको राज्यमा आउन सकुन्। जबसम्म मानिस परमेश्वरको राज्यमा आउँदैन नि प्रियहरू, उसको निम्ति अगमबाडी आए पनि ऊ नरक जान्छ। जबसम्म मानिस परमेश्वरको राज्यमा पस्दैन नि, ऊ निको भए पनि छुटकारा पाए पनि नरक जान सक्छ। अगमबाडी, चङ्गाई र छुटकारा भन्दा पनि ठुलो सुसमाचार चाहिँ परमेश्वरको राज्यमा अनन्तको निम्ति जिउन पाउनु चाहिँ, अनि त्यो चाहिँ सुसमाचार हो। तसर्थ यो शक्तिशाली सुसमाचारको मुख्य सन्देश राज्य छ भने राजा पनि छ प्रियहरू, अनि राजा बिनाको राज्य हुँदैन। महत्त्वपूर्ण र शक्तिशाली कुरा चाहिँ लुका 12 अध्यायको 31 पदमा प्रभु येशूले भन्नुभएको छ, परमेश्वरको राज्यको खोजी गर, परमेश्वरको राज्यको खोजी गर।
यसको मतलब यहाँ यस संसारमा अरू राज्य पनि छ। तसर्थ उहाँको राज्यलाई पाउन चाहिँ खोज्नुपर्छ, छान्नुपर्छ, चिन्नुपर्छ अनि पछ्याउनुपर्छ। एउटै राज्य भएको भए त सबै राज्यमा जन्मिने बित्तिकै त्यही राज्यको नागरिक हुन्छ, होइन र? यसको मतलब संसारमा अर्को राज्य पनि छ। अनि हामी जन्मिँदा परमेश्वरको राज्यमा जन्मिएनौँ प्रियहरू, किनकि हामी अन्धकारको राज्यमा जन्मियौँ। किनभने पाप स्वभावको कुराहरू हामीमा आदम र हब्बाको पापबाट सर्दै सर्दै आयो। पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार परमेश्वरले हामीलाई अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनका निम्ति हामीलाई चुन्नुभयो, ताकि हामी उहाँको आश्चर्यमय कामहरूको घोषणा गर्न सकौँ। हालेलुया। अनि परमेश्वरको राज्यको अन्त्य हुँदैन प्रियहरू। संसारको राज्य परिवर्तन भइरहन्छ, फेरिरहन्छ र अन्त्य पनि हुन्छ, तर परमेश्वरको राज्यको कुनै अन्त हुँदैन प्रियहरू। अन्धकारको राज्य, शैतानको राज्यको अन्त छ, तर परमेश्वरको राज्यको अन्त छैन। परमेश्वरको राज्य सबै राज्यहरूमाथि राज गर्दछ प्रियहरू। भजन सङ्ग्रह 103 को 19 पदमा लेखिएको छ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हालेलुया। हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन प्रियहरू। हाम्रो जीवनमा आउने हरेक दुःख र कष्ट अनि समस्यामाथि परमेश्वर राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ। हालेलुया। किनभने राज्य गर्ने राजाले कसरी हुन्छ, आफ्नो राज्यको जनताको, प्रजाको कुनै पनि दुःख हेर्न सक्दैन र आफ्नो प्रजाको निम्ति त्यो राजा त्यसको लागि सामना गर्न तयार हुन्छ। हालेलुया। यदि हामी उहाँको राज्यमा छौँ भने परमेश्वर हाम्रो हरेक समस्या र दुःखलाई हटाउन सामर्थ्यवान हुनुहुन्छ, किनभने उहाँ चाहिँ राजा हुनुहुन्छ। हालेलुया। अनि त्यो राज्यमा सबै अधिकार राजाको हातमा हुन्छ। अनि त्यो राज्यमा हुने प्रजाहरूले राजाको हरेक कानुन र नियम पालना गर्नुपर्छ। विकसित राष्ट्रहरूबाट गाडी चलाएर नेपाल फर्केको व्यक्तिले नि अथवा गाडी चलाउने चालकले नि हरेक ट्राफिक नियम पालना गर्छ, किनकि त्यो राज्यको छाप उसको दिमागमा बसिसकेको हुन्छ कि मैले ट्राफिक नियम पालना गर्नुपर्छ। विदेशमा जता पाए त्यतै हर्न बजाउन मिल्दैन प्रियहरू। अनि त्यो व्यक्ति जब नेपाल आउँछ, मान्छेले बाटो नछोड्दा पनि उसले त्यो गाडी रोक्छ, तर हर्न बजाउँदैन, किनकि त्यो राज्यको नियमले उसलाई त्यही सिकाएको हुन्छ। जब हामी परमेश्वरको राज्यमा नयाँ गरी जन्मिएका छौँ भने प्रियहरू, हाम्रो स्वभाव, हाम्रो बोलीचाली, हाम्रो हेराइ, हाम्रो जीवनशैली अब नितान्त फरक हुन्छ। अनि हामी परमेश्वरको राज्यमा जन्मिएको कारण अब हामी यस संसारको ढाँचामा चल्दैनौँ, यस संसारले सिकाएको गलत कुराहरूमा हामी हिँड्दैनौँ, यस संसारको भाषाहरूलाई हामी पछ्याउँदैनौँ, बोल्दैनौँ, किनकि हामी स्वर्गीय राज्यमा जन्मिएका मानिसहरू हौँ। हालेलुया। परमेश्वरको राज्यमा हामी छौँ कि छैनौँ भनेर हाम्रो जीवनशैली र चरित्रले चाहिँ प्रकट गरिरहेको हुन्छ। हामी प्रभुको राज्यको कुराहरू पालन गर्ने मानिसहरू यस संसार र यस संसारको कुराहरूबाट कहिले पनि प्रभावित हुँदैनौँ। हामी त्यही नियम र वचनलाई पछ्याउँछौँ जुन वचन चाहिँ हाम्रो राजाले हामी प्रजाहरूको निम्ति भलाइ र उन्नतिहरूको निम्ति दिनुभएको छ। अनि हाम्रो राजा राजा मात्र हुनुहुन्न प्रियहरू, उहाँ हाम्रो बुबा पनि हुनुहुन्छ र हामी उहाँको सन्तान भएको कारण हामी उहाँको राज्यको उत्तराधिकारी पनि हौँ। अनि यो नै परमेश्वरको राज्यको गहिरो रहस्य हो प्रियहरू। अनि संसारको राज्यमा सबैजना, सबै प्रजा राज्यको उत्तराधिकारी राजकुमार वा राजकुमारी हुन सक्दैन। तर रोमी 8 अध्यायको 14 देखि 17 पदमा पावल भन्छन्, किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, हालेलुया, त्यो चाहिँ परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी। हालेलुया। प्रभु येशूले यस्तो परमेश्वरको राज्यको बारेमा हामीलाई बताउनु भयो जुन राज्यमा हामी उहाँको सन्तानको रूपमा उत्तराधिकारी हुनेछौँ। हालेलुया। धेरै पटक हामी उहाँको उत्तराधिकारीको रूपमा होइन, तर हामीसँग केही नभएको मानिसहरूको रूपमा हामी आफूलाई पाउँदछौँ प्रियहरू। किनभने हामी हाम्रो आफ्नो राज्य स्थापना गर्न खोज्छौँ। म, मेरो भन्ने खालको कुराहरूमा हामी अधिकार जमाउन खोज्छौँ। म होइन प्रियहरू, मेरो होइन, मेरो राजाको, मेरो बुबाको। हालेलुया। मेरो घर, मेरो धन सम्पत्ति, मेरो जग्गा जमिन, मेरो चर्च, मेरो सेवकाई, मेरो, मेरो, मेरो। अनि परमेश्वर खै, परमेश्वर खै, बुबाको खै? आज धेरै अगुवाहरू, धेरै सेवकहरू परमेश्वरको राज्यलाई विभाजन गरिरहेका छन्। हेर्नुहोस् त कति दुःख लाग्दो कुरा। किन भन्दा मानिसहरूले आफ्नो राज्य स्थापना गर्न खोजेकोले।
तर परमेश्वरको राज्य एउटै मात्रै छ अनि राजा पनि एउटै हुनुहुन्छ। एफिसी 4 अध्यायको 5 पदले भन्छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। पहिलो कोरिन्थी 8 अध्यायको 6 पदले भन्छ, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। तसर्थ मेरो होइन प्रियहरू, हाम्रो होइन, परमेश्वरको राज्यको। हेर्नुहोस् त, अहिले युक्रेन र रसिया, इजरायल, हमास र प्यालेस्टाइनको बिचमा युद्ध भइरहेको थियो। तर मैले यो वचन तयार गर्दासम्म इजरायलमाथि इरानले रकेट र ड्रोनबाट आक्रमण गरिरहेको छ। अनि यो युद्धहरूको कारण धेरै मानिसहरू मरे, धेरै निर्दोष बालबच्चाहरू मरे। किन भन्दाखेरि उनीहरूले आफ्नो राज्य स्थापना गर्न चाहन्छन्। यदि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा, हाम्रो मण्डलीमा आफ्नो राज्य स्थापना गर्न खोज्छौँ भने प्रियहरू, त्यो सुसमाचार हुँदैन। त्यहाँ गवाई बिगार्ने काम हुन्छ, सुसमाचारलाई कुसमाचार बनाउने काम हुन्छ। अनि प्रभु येशू यसको निम्ति र यस्तो राज्य स्थापना गर्नको निम्ति आउनुभएको होइन। पावल भन्छन्, म घट्नु ख्रिस्ट बढ्नु चाहिँ आवश्यक छ। धेरै पटक आफ्नो आफ्नो राज्यले नि मानिसलाई बढाउने काम गर्दछ र ख्रिस्टलाई चाहिँ घटाउने काम गर्दछ। प्रियहरू, श्रीमानले आफ्नो परिवारमा आफ्नै मात्र राज्य स्थापना गर्न खोज्यो भने, अथवा श्रीमतीले आफ्नै मात्रै राज्य स्थापना गर्न खोज्यो भने, अथवा छोराछोरीहरूले आफ्नै मात्रै राज्य स्थापना गर्न खोज्यो भने त्यो परिवार कस्तो हुन्छ? अनि त्यहाँ समस्या उत्पन्न हुन्छ, झगडा हुन्छ, द्वन्द्व हुन्छ, फुट हुन्छ। अनि यी निम्न कुराहरूको प्रमुख कारण चाहिँ धेरै राज्यहरूमा आफ्नो नियमहरू भएको कारण, मैले भनेको हुनुपर्छ, मैले नै बोलेको कुराहरू सुन्नुपर्छ भन्ने कुराहरू भएको कारणले गर्दा हेर्नुहोस् त, परिवारमा, मण्डलीमा, समाजमा, राष्ट्रहरूमा द्वन्द्व छ, फुट छ। जब हाम्रो जीवनमा, हाम्रो सम्बन्धहरूमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीहरूमा परमेश्वरको राज्य हुँदैन नि, त्यहाँ एकता हुँदैन, त्यहाँ शान्ति हुँदैन, त्यहाँ आशिष हुँदैन, त्यहाँ प्रभुको महिमा हुँदैन। अनि जब परमेश्वरको राज्य हुँदैन, त्यहाँ के को राज्य स्थापना हुन्छ भन्दाखेरि शैतानको राज्य स्थापना हुन्छ। प्रियहरू, शैतानको राज्यले नि मानिसलाई नरकमा लैजान्छ। अनि त्यो राज्यले नि हाम्रो जीवनमा समस्या ल्याउँछ, त्यो राज्यले हाम्रो जीवनमा असफलता ल्याउँछ, त्यो राज्यले हाम्रो परिवारमा अशान्ति ल्याउँछ, त्यो राज्यले हाम्रो जीवनमा अभाव ल्याउँछ, त्यो राज्यले हाम्रो जीवनमा गरिबी ल्याउँछ, त्यो राज्यले हाम्रो जीवनमा दुर्व्यसन र मृत्यु ल्याउँछ। अनि त्यो राज्यमाथि अधिकार गर्न, अनि त्यो राज्यबाट मानिसहरूले आफ्नो राज्यमा फर्काएर ल्याउन येशू ख्रिस्ट यो संसारमा आउनुभयो। हालेलुया। त्यसैले येशू ख्रिस्टले आफ्नो सेवकाईको मुख्य सन्देश प्रचार्नु भएको छ, त्यो हो परमेश्वरको राज्य आएको छ। हालेलुया। तसर्थ प्रियहरू, चर्च गएर मात्र हुँदैन रहेछ, हामीहरू उहाँको राज्यमा हुनुपर्ने रहेछ। शरीर मात्र मण्डली गएर हुँदैन, हाम्रो प्राण, आत्मा र शरीर नै उहाँको मण्डली चाहिँ बन्नुपर्छ। हालेलुया। अनि मात्र मण्डलीमा परमेश्वरको राज्य स्थापना हुन्छ। अनि पहिलो कोरिन्थी 4 अध्यायको 20 पदले भन्छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। हालेलुया। परमेश्वरको राज्यको खोजी गर्न थाल्छौँ भने प्रियहरू, हामीलाई जबको अपर्च्युनिटीहरूले पनि खोज्दै आउँदछ। अनि परमेश्वरको राज्यको खोजी गर्छौँ भने अवसरहरू, मौकाहरू हामीले खोज्नु पर्दैन प्रियहरू, किनभने तिनीहरूले नै हामीलाई खोज्दै आउँदछन्। हालेलुया। अनि परमेश्वरको राज्यको शक्तिशाली कुरा चाहिँ यही हो कि हाम्रा आवश्यकताहरू हामीले पुरा गर्नु पर्दैन, किनकि त्यो हाम्रो आवश्यकताहरू चाहिँ हाम्रो राजाले पुरा गरिदिनुहुन्छ। हालेलुया। तसर्थ परमेश्वरको राज्यको बारेमा येशू ख्रिस्टले भन्नुभएको छ, परमेश्वरको राज्य बिउ जस्तो हो। त्यो बिउ ऊ सुते पनि जागा रहे पनि बिउ चाहिँ टुसाउँछ र बढ्छ, र त्यो कसरी बढ्छ उसले जान्दैन, जमिन आफैले त्यो उमार्छ। पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। हालेलुया। परमेश्वरको राज्य रायोको बिउको दाना जस्तै हो, जब जमिनमा छरिन्छ त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पंक्षीहरूले त्यसका छारीहरूमा गुड लाउँछन्। हालेलुया। प्रियहरू, परमेश्वरको राज्यमा नि हार छैन, किनकि परमेश्वरको राज्यमा नि मान्छेले कि त जित्छ कि त सिक्छ। परमेश्वरको राज्यमा असफलता छैन, किनकि परमेश्वरको राज्यमा एउटा ढोका बन्द भए पनि प्रभुले 10वटा ढोका खोल्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको राज्यमा अभाव छैन, किनकि परमेश्वरको राज्यमा हुनेहरूले नि मागेर खानु परेको छैन। परमेश्वरको राज्यमा आँसु छैन, किनकि परमेश्वरको राज्यमा हुनेहरूको आँखाको सबै आँसु येशूले पुछिदिनुहुन्छ। हालेलुया। तसर्थ मत्ती 6 अध्यायमा प्रभुले चेलाहरूलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। हालेलुया।
तसर्थ परमेश्वरको राज्यमा रहन राजाको आज्ञा पालन गरेर त्यो राज्यको नागरिक चाहिँ जीवन जिउनु पर्दछ। आमेन।